नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्ण रुटिन अफ एजुकेसनमा। प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशले आज पाँचौं तह प्राविधिक सहायकको विज्ञापन गरिएको छ। आउनुहोस् आज हामी उक्त विज्ञापनको बारेमा चाहिँ पूर्ण जानकारी लियौँ, ताकि विज्ञापन कुन कोटामा कति खुलिएको छ भन्ने विषयमा जानकारी लियौँ। यसको लागि सबैभन्दा पहिला हामी यो सूचना हेरौँ। सूचनामा दिएको छ प्राविधिक सहायक अप्राविधिक प्राविधिक सहायक पदहरूको लागि अन्तर समूह तथा खुल्ला समावेशी तर्फको लागि विज्ञापन गरिएको छ, जुन मिति चाहिँ 2082 साल 9 महिना 25 गते आजको मितिमा प्रकाशन गरिएको छ। यसको लागि चाहिँ यहाँहरू सबैजनाले फर्म भर्नको लागि चाहिँ www.ppsc.online.lumbini.gov.np मार्फत हामीले दरखास्त दिनुपर्नेछ। त्यसमा गएर हामीले फर्म कसरी भर्ने भन्ने विषयवस्तुमा पनि भिडियो बनाएर पोस्ट गरिसकेको छु, त्यो भिडियो हेर्नुहोला। र अर्को चाहिँ हामी अब छलफल गरौँ कुन कोटाको लागि कति विज्ञापन गरिएको छ भन्ने विषयवस्तुमा। यतापट्टि दिएको छ प्रशासनतर्फ विज्ञापन नम्बर, पद, त्यसपछि समूह र उपसमूह, विज्ञापनको किसिम दिएको छ, माग सङ्ख्या कति दिएको छ, यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ पहिलो नम्बरमा दिएको छ 2082 83 5018 नम्बरको विज्ञापनमा चाहिँ हाम्रो प्रदेश प्रशासन सामान्य प्रशासनमा अन्तर तहबाट चाहिँ खुल्लामा 3 जनाको विज्ञापन गरिएको छ। त्यसपछि अर्को दिएको छ हाम्रो यसमा फेरि सामान्य प्रशासनमा चाहिँ 3 जना अन्तर्तहको लागि, सामान्य प्रदेश प्रशासन लेखाको अन्तर्तहको 2 जना, त्यसपछि स्थानीय प्रशासन लेखाको 1 जना गरिएको छ। त्यसपछि अर्को खुल्ला समूहमा चाहिँ अब प्रदेश सामान्य प्रशासनमा 10 जनाको विज्ञापन, सामान्य प्रशासनमा चाहिँ 11 जनाको विज्ञापन, प्रदेश लेखामा चाहिँ 6 जनाको, त्यसपछि अर्को स्थानीय लेखाको चाहिँ 2 जनाको, त्यसपछि अनि प्रदेश प्रशासन राजस्वमा 1 जना, स्थानीय प्रशासन आन्तरिक लेखा परीक्षणमा चाहिँ 2 जना खुलाएको छ। त्यसपछि अनि स्थानीय प्रशासन कानुनमा चाहिँ 1 जनाको विज्ञापन गरिएको छ खुल्लामा। त्यसपछि अर्को त विज्ञापन रहेको छ हाम्रो त्यसपछि स्थानीय सामान्य प्रशासनमा चाहिँ विपन्न खास आर्यबाट 1 जनाको, त्यसपछि प्रदेश प्रशासन लेखामा महिलाको 1 जना, र अर्को रहेको छ स्थानीय प्रशासन सामान्य प्रशासनमा मुस्लिम महिलाको लागि 1 जना, प्रदेश प्रशासन लेखाको लागि मुस्लिम महिलाको लागि 1 जनाको विज्ञापन गरिएको छ। र अर्को दिएको छ प्रदेश प्रशासन लेखामा चाहिँ हाम्रो 1 जनाको विज्ञापन गरिएको छ। थारू समुदायको लागि चाहिँ स्थानीय प्रशासन सामान्य प्रशासनमा थारू महिलाको लागि 1 जनाको, त्यसपछि अर्को प्रदेश प्रशासन लेखामा महिलाको लागि थारू महिलाको लागि 1 जना विज्ञापन गरिएको छ। र अर्को रहेको छ प्रदेश प्रशासन सामान्य प्रशासनमा खास आर्य महिलाको लागि चाहिँ 2 जनाको विज्ञापन गरिएको छ भने स्थानीय प्रशासन सामान्य प्रशासनमा खास महिला आर्यको लागि 2 जनाको विज्ञापन गरिएको छ। र अर्को दिएको छ प्रदेश प्रशासन लेखा दलित महिलाको लागि 1 जनाको विज्ञापन गरिएको छ। त्यसपछि अर्को दिएको छ स्थानीय प्रशासन सामान्य प्रशासनमा 1 जनाको विज्ञापन गरिएको छ। प्रदेश प्रशासन सामान्य प्रशासनमा दलित पुरुषको लागि 1 जनाको विज्ञापन गरिएको छ। त्यसपछि अर्को तल फेरि अर्को कोटाको दिएको छ प्रदेश प्रशासन सामान्य प्रशासनमा 1 जना। त्यसपछि यहाँहरू सबैजनाले यो भिडियोलाई पनि पज गरेर हेर्न सकिनेछ, धेरै कोटामा विज्ञापन गरिएको भएको कारणले सबै मैले पढेर बसिनँ। यहाँ दिएको छ 15 नम्बरको विज्ञापनमा चाहिँ एउटा महिला विकास निरीक्षकमा स्थानीय प्रशासन विविधमा खुल्लामा 1 जनाको विज्ञापन गरिएको छ, खुल्ला महिलाको लागि मात्रै हो यो। अनि त्यसपछि अर्को दिएको छ हेल्थ एसिस्टेन्टमा, हेल्थ एसिस्टेन्टमा चाहिँ हाम्रो अन्तर्तहको लागि 1 जनाको विज्ञापन, त्यसपछि अनि अन्तर्तहको लागि 2 जनाको विज्ञापन चाहिँ हेल्थ इन्सपेक्सनबाट भएको छ। त्यसपछि हेल्थ इन्सपेक्सनमा चाहिँ खुल्लामा 2 जनाको, त्यसपछि अर्को हेल्थ इन्सपेक्सनमै चाहिँ स्थानीयमा चाहिँ हाम्रो 5 जनाको विज्ञापन, थारू महिलाको लागि 1 जना, त्यसपछि खास आर्यको लागि एक एक जनाको विज्ञापन गरेको छ, दलितको लागि पनि 1 जना, त्यसपछि अनि मधेसी महिलाको लागि 1 जना, आदिवासी जनजाति महिलाको लागि 1 जना गरेर विज्ञापन गरिएको छ। अनि स्टाफ नर्समा पनि यसै गरी यहाँहरू सबैजनाले भिडियोलाई पज गरेर पनि हेर्न सकिनेछ। र अर्को कुरा भनेको यहाँ कम्युनिटी नर्समा चाहिँ हाम्रो खुल्लामा अन्तर्तहको लागि 1 जना, खुल्लाको लागि 2 जना र मधेसी महिलाको लागि 1 जना, आदिवासी जनजाति महिलाको लागि 1 जनाको विज्ञापन गरिएको छ। त्यसपछि रहेको छ हाम्रो ल्याब टेक्निसियनमा चाहिँ हाम्रो खुल्लाको लागि 2 जना, मधेसी महिलाको लागि 1 जना। त्यसपछि अनि डेन्टल हाइजिनिस्टको लागि चाहिँ खुल्लाको लागि 1 जना, रेडियोग्राफरको लागि खुल्ला 1 जना, त्यसपछि मेडिकल रेकर्डर सुपरभाइजरको लागि खुल्लाको लागि 1 जना, आदिवासी जनजाति महिलाको लागि 1 जना, पब्लिक हेल्थ नर्स यसै गरी यसमा खुल्लामा 1 जना, त्यसपछि अनि एनेस्थेटिक सहायकको लागि चाहिँ अब खुल्ला 1 जना, मधेसी महिला 1 जना, आदिवासी जनजाति महिला 1 जनाको विज्ञापन गरिएको छ। कविराजमा पनि खुल्लामा 1 जना, त्यसपछि अनि आयुर्वेदमा चाहिँ खुल्ला 1 जना, आदिवासी जनजाति महिला 1 जना। सब इन्जिनियरमा पनि यसै गरी थुप्रोसँग विज्ञापन गरिएको छ। यहाँहरू सबैजना भिडियोलाई पज गरेर हेर्न सकिनेछ। र अर्को भनेको यहाँ सब इन्जिनियरमा अर्को पनि कोटा रहेको छ ल्याब टेक्निसियन, कृषि प्राविधिक, कृषितर्फ पनि थुप्रै कोटामा विज्ञापन गरिएको छ। र अर्को भनेको चाहिँ यहाँ कृषि प्राविधिकमा अझै पनि महिला आदिवासी महिला जनजातिमा 1 जनाको विज्ञापन गरिएको छ थारू।
यसै गरी प्राविधिक सहायकमा चाहिँ हाम्रो स्थानीय शिक्षा प्रशासन, शिक्षा प्रशासनमा चाहिँ अन्तर्तहको लागि एकजना, त्यसपछि अनि खुल्लाको लागि दुईजना, मधेसी महिलाको लागि एकजना विज्ञापन गरिएको छ। आदिवासी जनजाति महिलाको लागि एकजनाको विज्ञापन गरिएको छ यो प्राविधिक सहायक शिक्षातर्फ। त्यसपछि अनि पाठ्यक्रम भनेको चाहिँ अब तोकिए अनुसार हुनेछ। परीक्षा केन्द्र बुटवल। त्यसपछि अनि मिति र स्थान भनेको चाहिँ अब वेबसाइटमा पछि प्रकाशन गरिनेछ, वेबसाइटमा यो सूचना आइसकेको छैन। परीक्षाको माध्यम भनेको लिखित परीक्षा, त्यसपछि अनि अन्तर्वार्ता हुनेछ। यो कुरामा यहाँहरू सबैजना प्रष्ट हुनुहुन्छ। ल दस्तुर भनेको चाहिँ हाम्रो 500 रुपियाँ चाहिँ खुल्लाको लागि दस्तुर रहनेछ। समावेशी कोटाको लागि दुईजना गरी 200 गरी हामीले 700 रुपियाँ चाहिँ हाम्रो फारमको दस्तुर भर्नुपर्नेछ। आजको भिडियोमा यति नै, बाँकी भिडियो लिएर आउने नै छु। यस भिडियो सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। साथै नयाँ नयाँ ताजा विषयवस्तुमा शैक्षिक गतिविधिको बारेमा जानकारी लिनको लागि चाहिँ यस रुटिन अफ एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियोलाई मन परेमा चाहिँ लाइक र सेयर कमेन्ट गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।